नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको जानकारी सहित उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, यद्यपि पुरानै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई ज्ञान मिल्नेछ भने हामीलाई हौसला प्राप्त रहनेछ र हामी तपाईँको माझमा नयाँ नयाँ जानकारी लिएर आउने प्रयास गर्नेछौँ। आज पनि हामी यहाँहरूको माझमा यस्तो एउटा महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी लिएर आइसकेका छौँ कि धेरैको मलाई जिज्ञासा रहन्छ कि ज्योतिष हेराउनुहुन्छ, अन्त्यमा सोध्नुहुन्छ मैले के काम गर्दा राम्रो हुन्छ। मैले तपाईँको चिना कुण्डली अनुसार तपाईँहरूलाई बताउँछु, तर पनि त्यो बताउँदा तपाईँलाई चित्त बुझिरहेको अवस्था हुँदैन। यद्यपि तपाईँ अन्यलमा हुनुहुन्छ, तपाईँ धन कमाउन चाहनुहुन्छ, तपाईँ व्यस्त रहन चाहनुहुन्छ, तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ, तपाईँको समग्र परिवार आफू रोजगार हुन चाहनुहुन्छ र धेरैलाई रोजगार दिन चाहनुहुन्छ र समाजमा नाम दाम इनाम र प्रतिष्ठा कमाउन चाहनुहुन्छ र तपाईँ व्यावसायिक उद्योगीको रूपमा चाहिँ आफूलाई स्थापित गर्न चाहनुहुन्छ, तर तपाईँसँग सानो लगानी छ। आज हामी सानै लगानीमा पनि तपाईँ करोडपति बन्न सक्ने 15वटा व्यवसायको बारेमा यहाँहरूको माझमा हामी कुराकानी गर्छौँ। आज हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यो भिडियो तयार बनाउन बाध्य बनाउने तपाईँहरू नै हो। तपाईँहरूले मैले के पेसा के व्यवसाय गर्दा राम्रो हुन्छ, मलाई त अन्यल भयो, के गर्ने कन्फ्युज भयो भन्ने कुरा भयो। त्यसकारण छोटो लगानी, थोरै लगानीमा पनि घरमै बसेर समय मिलाएर तपाईँले यी गरेका व्यवसायबाट करोडपति बन्न सक्नुहुन्छ। त्यसकारण करोडपति बन्न सक्ने व्यवसायको बारेमा म आज तपाईँहरूको माझमा यो भिडियो तयार गर्दैछु। यद्यपि तपाईँले कर्म नगर्ने तर कुरा मात्रै गर्नुभयो भने हुँदैन, कर्म गर्नुपर्छ र हामीले करोडपति बन्नलाई त्यो अनुसारको पहिला सुरुमा दुःख र मेहनत गर्नुपर्छ। त्यसपछि तपाईँले सिस्टम बसाल्ने हो र अन्य व्यक्तिलाई काममा लगाएर आफूले अरूले गरेको कामको मुनाफा लिएर अरूलाई पनि ज्याला दिएर तपाईँ करोडपति सजिलै बन्न सक्नुहुन्छ। त्यसकारण यी महत्त्वपूर्ण व्यवसायको बारेमा म कुराकानी गर्छु। सबभन्दा पहिले ज्योतिष सम्बन्धी कुनै पनि तपाईँले जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ र फुर्सदको समयमा हामीलाई जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा। जुनसुकै आफ्नो फुर्सदको समयमा संसारको जुनसुकै कुना अथवा कन्दरा तपाईँ जहाँ हुनुहुन्छ हामीलाई फोन गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो फुर्सदको समयमा हामीलाई फोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। अब म यहाँहरूको माझमा करोडपति बनाउने 15वटा व्यवसायको बारेमा जानकारी दिन्छु। तपाईँ करोडपति बन्न सक्ने 15वटा व्यवसायको बारेमा म कुराकानी गर्छु। सबभन्दा पहिलो कुरा रहेको छ तपाईँ करोडपति बन्न सक्ने व्यवसाय रहेको छ फोटोकपी र टाइपिङ व्यवसाय। तपाईँ करोडपति बन्न चाहनुहुन्छ भने सबभन्दा सरल र छोटो लगानीमा करोडपति बन्न सक्ने फोटोकपी एवं टाइपिङ सम्बन्धी व्यवसायबाट तपाईँ करोडपति बन्न सक्नुहुन्छ। यसको लागि तपाईँले साधारण तरिकाले तपाईँले बेसिक कम्प्युटर नलेजहरू लिनुपर्ने हुन्छ। यद्यपि तपाईँले छोटो लगानीमा फोटोकपी मेसिनहरू र कम्प्युटरहरू अथवा साथमा ल्यापटपहरू राखेर तपाईँले टाइपिङ सम्बन्धी, फोटोकपी सम्बन्धी यस्तो खालको व्यवसायहरू गर्नुभयो भने अवश्य तपाईँले चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2 मा तपाईँले करोडपति हुनको लागि अत्याधिक राम्रो कमाई गर्नको लागि रहेको छ सबैभन्दा राम्रो व्यवसाय भनेको मासु पसल। मासु पसलबाट तपाईँले अत्याधिक राम्रो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। विशेष गरेर लगानी हुँदैन, यसमा थोरै लगानी हुन्छ। थोरै लगानीमा तपाईँले मासु पसलको व्यवसाय व्यवस्थित तरिकाले गर्न सक्नुहुन्छ। अहिले उसो त सरकारले पनि कृषि सम्बन्धी केही लगानीहरू पनि गरिदिने व्यवस्था गरेको छ। तपाईँले कृषि ब्याङ्कबाट केही ऋण लगेर पनि तपाईँले मासु पसलहरू गर्न सक्नुहुन्छ। त्यसकारण करोडपति बन्न चाहनुहुन्छ भने तपाईँ आजैदेखि सुरु गर्नुहोस्। तपाईँले मैले भनेका यी 15वटा व्यवसायमध्ये तपाईँलाई जुन व्यवसाय मनपर्छ त्यही व्यवसाय तपाईँ गर्न सक्नुहुन्छ। अर्को नम्बर 3 मा रहेको छ तपाईँ करोडपति बन्नको लागि गर्न सक्ने व्यवसाय भनेको मैनबत्ती उद्योग वा धूप बनाउने उद्योगको रूपमा चाहिँ यस्तो खालको व्यवसाय गर्न सक्नुहुन्छ।
तपाई कराेडपती बन्न चाहनुहुन्छ, धेरै पैसा कमाउन चाहनुहुन्छ भने मैनबत्ती बनाउने, धुपबत्ती बनाउने यस्तो खालको तपाईले व्यवसाय उद्योगहरू घरमै बसी बसी अन्य मान्छेलाई परिचालन गरेर पनि तपाईले कमाउन सक्नुहुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण व्यवसाय रहेको छ कुखुरा पालन। तपाईले कुखुरा पशुपन्छी कुनै पनि यी पालन गर्न सक्नुहुन्छ। तपाईले बटाईहरू पाल्न सक्नुहुन्छ, कालिजहरू पाल्न सक्नुहुन्छ, कुखुराहरू, लोकलहरू, ब्रोइलरहरू, कुखुराहरू पाल्न सक्नुहुन्छ। तपाईले यस्तो खालको व्यापार व्यवसाय उद्योगहरू गर्नुभयो भने कराेडपती बन्नलाई तपाईलाई टाइम लाग्दैन। कराेडपती बनाउने 15वटा व्यवसाय मध्येको यो कुखुरा पालन व्यवसाय पनि रहेको छ। त्यसैगरी अर्को रहेको छ तपाईले मनज्ञ आम्दानी कमाउन सक्ने, थोरै लगानीमा पनि गर्न सक्ने व्यवसाय भनेको दुना बनाउने, टपरी बनाउने व्यवसाय अथवा यो कागजहरूको प्लेटहरू, त्यसैगरी कागजहरूको थाली, यस्ता चम्चाहरू यी बनाउने व्यवसाय पनि तपाईले गर्न सक्नुहुन्छ। अहिले विशेष गरेर यी कागजका प्लेटहरू धेरै मात्रामा प्रयोग हुने हुन्छन्। कागजका गिलासहरू, कागजका प्लेटहरू, दुनाहरू, टपरीहरू हाम्रो वन जङ्गलमा प्रशस्त तपाईँको सालका पातहरू पाइन्छन्। ती सालका पातहरूलाई प्रयोग गरेर तपाईँले दुना टपरी बनाउने उद्योगहरू खोल्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले यिनी कागजका प्लेटहरू बनाउने, चाट खानलाई राम्रो हुन्छ, मोमो खानलाई राम्रो हुन्छ। हरेक विशेष गरेर ठाउँहरूमा यी तपाईँको कागजका प्लेटहरू पनि बिक्री हुन्छन् र तपाईँले यस्तो खालको दुना टपरी, पेपर प्लेटहरू बनाउने मेसिनहरू ल्याएर तपाईँ व्यवसाय गर्न सक्नुहुन्छ र कराेडपती बन्न सक्नुहुन्छ। त्यसैगरी अर्को तपाईँको कराेडपती बन्न सक्ने व्यवसायको रूपमा रहेको छ आलुको भुजिया। त्यसैगरी तपाईँले चिप्सहरू बनाउन सक्ने हुन्छ। आलुको चिप्सहरू बजारहरूमा तपाईँले थुप्रै मिठो मानेर खानुहुन्छ। त्यसकारण आलुको चिप्स बनाउने, आलुको भुजिया बनाउने व्यवसायहरू तपाईँ गर्न सक्नुहुन्छ। यस्तो खालको व्यवसायहरू गर्नुभयो भने तपाईँ कराेडपती बन्न सक्नुहुन्छ। त्यसैगरी अर्को व्यवसाय रहेको छ कटाई सिलाइ व्यवसाय। तपाईँ सानै लगानी, थोरै लगानी र आफ्नो सिप क्षमता र घरबाटै कोठाभित्रबाट नै सुरु गर्न सक्ने कटाई सिलाई व्यवसाय पनि गर्न सक्नुहुन्छ। यस्तो कटाई सिलाइ विषय, यस्तो खालको व्यवसायबाट पनि मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। मान्छेहरू राखेर तपाईँले चाहिँ हरेक लुगाहरू चाहिँ आफ्नो रिजर्भ लगेर यसरी पनि तपाईँले चाहिँ गराउन सक्नुहुन्छ। रिपेयरहरू गरेर राम्रो कमाउन सक्नुहुन्छ। एउटा मेसिन सामान्य मूल्यमा पाउँछ। उसो त आज सरकारले सिपमूलक कामहरू, यस्ता तालिमहरू निःशुल्क पनि दिइरहेको हुन्छ। त्यसैगरी अर्को कराेडपती बन्न सक्ने व्यवसाय भनेको विशेष गरी कपडा पेन्टिङ। विशेष तपाईँले कपडा पेन्टिङ खालको व्यवसायहरू गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कपडामा पेन्टिङ गर्ने, जस्तै टी सर्टहरूमा पेन्टिङहरू गर्ने, रुमालहरूमा पेन्टिङ गर्ने, त्यसै गिलासहरूमा, थालीहरूमा पेन्टिङहरू गर्ने, यस्तो खालको कपडाहरूमा चाहिँ कुनै पनि तपाईँको वस्तुहरूमा पेन्टिङ गर्ने मेसिनहरू पाउँछ र यो पेन्टिङ गर्ने मेसिनबाट पनि तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। जस्तै चिया खाने कपहरूमा तपाईँको फोटोहरू राख्ने, त्यसै गरी सपरिवारका चाहिँ चिया कपहरूमा चाहिँ फोटोहरू राखिदिने, यति राम्रो चलेको छ। अहिले भर्खर यो बजारमा आएको नयाँ व्यवसाय हो। त्यसकारण तपाईँले यो पेन्टिङ व्यवसाय पनि गर्न सक्नुहुन्छ। विशेष गरी यो कपडाहरू, कुनै पनि वस्तुको पेन्टिङहरू गर्न सक्ने यस्तो खालको व्यवसाय गर्नुभयो भने कराेडपती बन्न सक्नुहुन्छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण व्यवसाय रहेको छ कराेडपती बन्ने व्यवसाय मोमो पसल। तपाईँ मोमो पसल गर्नुभयो भने कराेडपती बन्न सक्नुहुन्छ। सामान्य लगानीबाट पनि तपाईँ थुप्रै आम्दानी गर्न सक्नुहुन्छ। कराेडपती बन्न सक्ने व्यवसायको रूपमा तपाईँले चाहिँ मोमो पसल लिन सक्नुहुन्छ। यसरी तपाईँले मोमो पसल गर्नुभयो भने पनि मोमो धेरैले मिठो मानेर खानुहुन्छ। नेपालमा बढी प्रचलित अहिले चाहिँ यो मोमो रहेको छ। त्यसै गरी अर्को तपाईँको सानो लगानीमा तपाईँले कराेडपती बन्ने व्यवसाय रहेको छ चाउमिन उद्योगहरू खोल्न सक्नुहुन्छ। चाउमिन विशेष गरेर धेरैले खानुहुन्छ, धेरैले मन पराउनुहुन्छ, छिटो छरितो फास्ट राम्रो चाउमिन उद्योगहरू अति राम्रो, कति मिठो हुन्छ आहा खानालाई। विशेष गरेर चाउमिन तपाईँको यो व्यवसाय गरेर कराेडपती बन्न सक्नुहुन्छ। आफूले पनि चाउमिन खान सकियो र विशेष गरेर अरूलाई पनि खुवाउन सकियो। यस्तो खालको व्यवसाय गर्नुहोस्, धेरै राम्रो हुन्छ। र त्यसै गरी तपाईँले चाहिँ अर्को महत्त्वपूर्ण व्यवसाय रहेको छ कराेडपती बन्ने व्यवसाय भनेको तपाईँले चाहिँ मन्टेश्वरी स्कुल खोल्न सक्नुहुन्छ। विद्यालयहरू अहिले धेरै मान्छेहरू व्यस्त छन्, आफ्नो बच्चाहरूलाई स्कुलमा हालिदिनुहुन्छ। सुरुमा लगानी लाग्छ, त्यसपछि लगानी लाग्दैन। बच्चाहरूलाई खेलाउनाहरू, बच्चालाई चाहिँ खेल्ने, त्यसै गरी तपाईँको हेर्ने खालका चाहिँ मन्टेश्वरी स्कुलहरूमा त राखिदिनुहोस् है, मन्टेश्वरी स्कुलहरू बनाउनुहोस्। त्यसकारण मन्टेश्वरी स्कुल खोल्नुभयो भने अति कराेडपती, एउटा गाडीहरू भाडामा पनि लिन सक्नुहुन्छ। सुरुमा अभिभावकहरूले पैसा दिइहाल्नुहुन्छ होइन, अभिभावककै पैसामा हामीले बच्चाहरू पढाउने, आफ्नो चाहिँ सबै तलबहरू दिएर, शिक्षकहरूलाई तलब दिएर पनि राम्रो कमाउन सक्नुहुन्छ। त्यसकारण कराेडपती हुन सक्ने, धेरै कमाउन सक्ने मन्टेश्वरी स्कुल पनि राम्रो हुन्छ। यस्तो खालको व्यवसायहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी विशेष गरेर अर्को महत्त्वपूर्ण व्यवसाय रहेको छ, विशेष गरेर तपाईँले राम्रो गर्न सक्ने व्यवसायको रूपमा चप्पल व्यवसाय गर्न सक्नुहुन्छ। चप्पल बनाउने व्यवसाय गर्नुभयो भने अति राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र यी चप्पल बनाउने व्यवसायबाट पनि तपाईँले राम्रो खालको प्रगति गर्न सक्नुहुन्छ। र मेटलहरू सजिलै पाउँछ। एउटा चप्पल 15 देखि 20-25 रुपियाँमा बन्छ। यिनी सामान्य हवाई चप्पलहरू, यस्ता खालका चप्पलहरू टोयलेट बाथरुमहरूमा प्रयोग गर्ने, सामान्य किचनहरूमा प्रयोग गर्ने यस्ता चप्पल बनाउने उद्योगहरू तपाईँले खोल्न सक्नुहुन्छ र यस्ता उद्योगबाट तपाईँ करोडपति बन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले मसला बनाउने उद्योगहरू, हाम्रो गाउँघरमा थुप्रै किसिमका मसलाहरू बनाउने चिजहरू पाइन्छन् र तपाईँले मसला बनाउने एउटा सामान्य मेसिनहरू ल्याउनु भयो भने मसलाहरूको प्याकिङ गरेर एउटा उद्योगहरू सञ्चालन गरेर मान्छेहरू लगाएर तपाईँले चाहिँ मनग्गे करोड पैसा कमाउन सक्नुहुन्छ, करोडपति बन्न सक्नुहुन्छ। केही पनि नगर्ने बसिराख्यो भने त कसरी हुन सक्छ र? केही न केही गर्नुहोस्। अर्को महत्त्वपूर्ण रहेको छ करोडपति बन्ने व्यवसाय पाउरोटी उद्योगहरू। धेरैले बिहान चियासँग खाने भनेको पाउरोटी, खस्ता, यस्तो खालको व्यवसाय गर्न सक्नुहुन्छ। पाउरोटी व्यवसायबाट पनि तपाईँहरू मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को मनज्ञ आम्दानी गर्ने व्यवसाय रहेको छ, तपाईँले यो छापा सम्बन्धी, छापाखाना सम्बन्धी पनि गर्न सक्नुहुन्छ। यो छोटै लगानीमा पनि हुन्छ। तपाईँले विवाहका कार्डहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ लेटर प्याडहरू तपाईँको गराउन सक्नुहुन्छ। छापाखाना प्रेसहरूमा यहाँले थोरै लगानीबाट छापाखाना यस्ता प्रेसका कामहरू गरेर अत्याधिक राम्रो पैसा कमाउन सक्नुहुन्छ, करोडपति बन्न सक्नुहुन्छ। सारा अफिसका कागजपत्रहरू तपाईँले चाहिँ छाप्न सक्नुहुन्छ। त्यसकारण तपाईँले यी 15वटा पसलहरू गर्नुभयो भने अवश्य करोडपति बन्न सक्नुहुन्छ। र यी पसलहरू गरेका मान्छे, करोडपति भएका मान्छेहरू मेरा नजिकै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, सयौँको सङ्ख्यामा हुनुहुन्छ। त्यसकारण आज हामी ज्योतिष शास्त्र अनुसार तपाईँहरूले जिज्ञासा राख्ने, जुन के व्यवसाय गर्दा राम्रो हुन्छ भनेर हामीलाई सोध्नुहुन्थ्यो, त्यही भएर आज हामी तपाईँको माझमा अब तपाईँले यी व्यवसायहरू गर्न सक्नुहुन्छ र तपाईँले एकपटक नजिकको ज्योतिषहरूसँग यी 15वटा व्यवसायमध्ये अब तपाईँलाई कुन व्यवसाय बढी फाप्छ ज्योतिषहरूसँग जानकारी लिनुहोस् र आफ्नो राशि वर्ग अनुसार यहाँले चाहिँ विशेष गरेर यहाँले चाहिँ गराउन सक्नुहुन्छ। त्यो अनुसारको यी व्यवसायबाट मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल तपाईँ भर्खर मात्र हेर्दै हुनुहुन्छ, यदि हेरिरहनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस्। हामी यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू राख्नेछौँ र नजिकै रहेको बेल घन्टीमा क्लिक गरिदिनुहोला। र हामीलाई प्रत्यक्ष तपाईँ ज्योतिष सम्बन्धी कुनै पनि जानकारी जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको करोडपति बन्ने र व्यावसायिक कुशल व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्ने यहाँहरूको लागि हामी शुभकामना व्यक्त गर्छौँ। हवस्, नमस्कार।